फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। एसईई एपियरिङ स्टुडेन्ट्सहरूको लागि चाहिँ म त्यो एउटा फरक किसिमको अहिलेसम्म चाहिँ नआएको, बजारमा नआएको त्यस्तो किसिमको एउटा किताब पनि पब्लिस गर्दैछु। साथसाथै मेरो क्लासमा पनि त्यो इन्क्लुड गर्दैछु। मैले क्लास 7मा पढ्दाखेरि चाहिँ दिदीलाई मैले यत्तिकै फन्नी वेमा चाहिँ म अबको एक हप्तामा गिनिज बुकमा नाम लेखाउँछु भनेर भनेको थिएँ होइन त्यतिखेर। तर त्यो ठट्टा चाहिँ अहिले आएर चाहिँ साँच्चै रियलमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले त्यस्तो कुनै केही पनि सोचेको थिइनँ। मेरो चाँडै नै एउटा रेकर्ड पाई डिजिटको रेकर्ड छ होइन। पाई इक्वल्स 22/7 3.14 भनेर हामीले सानैदेखि पढेको हौँ। त्यो 3.14 मात्र हुँदैन, त्यो एकदमै इन्फाइनाइट हुन्छ, एकदमै चाहिँ नि अनलिमिटेड हुन्छ होइन। अहिले कुनै पनि स्टुडेन्टलाई चाहिँ मैले गएर बाहुबली 2को कहानी भन भनेर भन्दाखेरि ठ्याक्कै याद आउँछ, तर हिजो भर्खर पढेको कुरा सबै बिर्सिसकेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म त्यसलाई I convert those random numbers into images. कसै कसैको दिउँसोको खाजा नै कोकसँग समोसा हुन्छ होइन। अब यसले हाम्रो दिमागलाई कतातिर लैजाँदैछ। जस्तो तपाईँले बाइकमा चाहिँ पेट्रोल हाल्नुको साटो डिजल हालिदिनु भने के हुन्छ, राम्ररी चल्दैन अथवा चल्दै चल्दैन। तपाईँको दिमाग चल्छ अलमोन्ड्स र वालनट्सबाट, तपाईँ हालिदिनुहुन्छ कुरकुरे, वाइवाई, अनेक थोक जङ्क हालिदिनुहुन्छ अनि भन्नुहुन्छ कि मेरो मेमोरी पावर पनि छैन, ब्रेन पावर पनि छैन होइन। म चाहिँ यो चाहन्न थिएँ कि म कसैको हाँसोको पात्र बनौँ, त्यही भएर मैले आफैले आफैलाई लक गरिदिएँ घरभित्रै। म 2 वर्षसम्म घरबाट बाहिर निस्किनँ। हामीले चाहिँ त्यो यदि त्यो पढाइलाई खेलको रूपमा प्रस्तुत गरिदियौँ भने त्यो पढाइ एकदमै ज्यादा चाहिँ रोमाञ्चक हुन्छ, जसले पनि पढ्न चाहन्छ कि त्यो। तर हामीले के गर्यौँ, एउटा फर्मुला दिन्छौँ, उसलाई घोक्न लाउँछौँ अनि उसले घोकिराख्नु पर्ने हुन्छ है, गधा जस्तो काम गर्नुपर्ने हुन्छ होइन। स्टुडेन्टले के गर्नु पर्यो भने एउटा कुरा उनीहरूले वाइको एन्सर दिनुपर्छ क्या आफैले आफैलाई। जस्तो बाबुआमाको लागि पढ्ने होइन कि होइन, म किन पढ्दैछु त।
रमाइलो यो साँझमा ओझेल किन तिमी कि छेउ यतै माझमा। Okay, number 5, yeah you can see number 5 रहेको छ, यहाँनिर रहेको छ यो।
अहिले मलाई कुनै प्रिन्सिपलले हेर्नु हुँदैछ अथवा कुनै पनि टिचरले हेर्नु हुँदैछ भने तपाईँ के गर्नुहोस् भने विद्यार्थीलाई योगा र मेडिटेसन कम्पलसरी गराउनुहोस्।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फरक र विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज मसँग पक्कै पनि मेमोरी पावरको किङ हुनुहुन्छ, स्मरण शक्तिको बादशाह मेरो साथमा हुनुहुन्छ अर्पण शर्मा कटेलजी मेरो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरेर स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अहिले म सेमिनार इन्टरभ्यूहरू भइरहन्छ होइन, क्लासेसहरू भइरहन्छ। त्यो बाहेक चाहिँ म अहिले एसएलसी एसईई भनिन्छ अहिले एसईई प्रिपेयर गर्ने स्टुडेन्ट्सहरूको लागि चाहिँ म एउटा चाहिँ नि टेक्निक नै युटिलाइज गराएर एउटा बुक चाहिँ 15 to 20 डेजमा सक्ने गरी एउटा चाहिँ कोर्स प्रिपेयर गर्दैछु। कोर्स चाहिँ त्यही रहन्छ, तर मेरो आफ्नै टेक्निकको कोर्स हुन्छ त्यो चाहिँ होइन। त्यसको प्रिपेरेसनमा म अहिले लागेको छु।
भनेपछि लर्निङ टेक्निकहरू सिकाउँदै हुनुहुन्छ?
हजुर, एकदमै स्मार्ट टेक्निक्स जुनबाट चाहिँ विद्यार्थीलाई त्यो बोझ अथवा भनौँ एक्जामको प्रेसर हुँदैन। नत्र नर्मली के हुन्छ भने अहिलेसम्म पनि तपाईँलाई कसैले पर्सेन्टेज सोध्छ भने एसएलसीको सोध्छ होइन त, त्यति धेरै प्रेसर छ एसएलसीको, त्यति धेरै इम्पोर्टेन्स दिइन्छ होइन। त्यो कारणले गर्दाखेरि एसईई एपियरिङ स्टुडेन्ट्सहरूको लागि चाहिँ म त्यो एउटा फरक किसिमको अहिलेसम्म चाहिँ नआएको, बजारमा नआएको त्यस्तो किसिमको एउटा किताब पनि पब्लिस गर्दैछु। साथसाथै मेरो क्लासमा पनि त्यो इन्क्लुड गर्दैछु।
हजुर, यहाँले गिनिज बुक अफ the वर्ल्डमा रेकर्ड राख्नु भएको छ होइन, यो खास कुन विधामा राख्नु भएको हो, कस्तो के छ?
मेमोरी पावर हो क्याटेगोरी चाहिँ होइन, र मेमोरी पावरको सब क्याटेगोरीमा चाहिँ यसलाई longest sequence of objects memorized in 1 minute भनेर भनिन्छ, जुनमा I had to memorize a sequence of 42 objects in 1 minute. मैले चाहिँ एक मिनटमा 42वटा सामानहरू अथवा शब्दहरू चाहिँ एकपल्ट हेरेको भरमा चाहिँ मैले एक मिनट हेरिसके पछाडि अर्कोतिर फर्केर जस्ताको तस्तै भन्नुपर्ने हुन्छ। र योभन्दा अगाडि यो चाहिँ मेरो अफिसियल रेकर्ड भयो। योभन्दा अगाडि चाहिँ मेरो एउटा अनअफिसियल रेकर्ड जुनको अझै सर्टिफिकेट आउन बाँकी नै छ, त्यो चाहिँ मैले रङको रेकर्ड राखेको थिएँ। And that I had to memorize a sequence of 164 colors In an interval of 2 seconds, मैले 2 सेकेन्डको इन्टरभलमा चाहिँ 164वटा रङहरूलाई चाहिँ जस्ताको तस्तै याद गरेर भन्नुपर्ने हुन्थ्यो र यो दुईवटा रेकर्ड हो अहिलेसम्म चाहिँ मेरो।
ओके, दुईवटा।
हजुर।
कस्तो फिल भयो आफूलाई नै?
I felt motivated, happy भन्दा पनि म एकदमै ज्यादा मोटिभेटेड फिल गरिरहेको थिएँ त्यति बेला, किनभने मैले सोचेको थिइनँ कहिले पनि गिनिज बुकमा मेरो नाम आउँछ भनेर होइन। मैले क्लास 7मा पढ्दाखेरि चाहिँ दिदीलाई मैले यत्तिकै फन्नी वेमा चाहिँ म अबको एक हप्तामा म गिनिज बुकमा नाम लेखाउँछु भनेर भनेको थिएँ होइन त्यतिखेर। तर त्यो ठट्टा चाहिँ अहिले आएर चाहिँ साँच्चै रियलमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले त्यस्तो कुनै केही पनि सोचेको थिइनँ। र अहिले चाहिँ मलाई के लाग्छ भने ममा एक किसिमको जिम्मेवारी आएको छ, किनभने म एउटा आशाको केन्द्र बनेको छु होइन, जो जसले पनि मलाई चिन्नुहुन्छ उहाँहरूको म आशाको केन्द्र छु। त्यो कारणले गर्दाखेरि म एकदमै मोटिभेटेड फिल गर्छु। हरेक दिन म केही न केही सिकिरहेको हुन्छु ताकि म अरूलाई पनि सिकाउन सकौँ होइन। So I feel motivated and inspired.
Okay, 2 times त राखिसक्नु भएको छ रेकर्ड। आगामी दिनमा चाहिँ त्यस्तो अरू पनि केही रेकर्ड राख्ने प्लानहरू छ?
हजुर। मेरो चाँडै नै एउटा रेकर्ड पाई डिजिटको रेकर्ड छ होइन। Pi equals 22/7 3.14 भनेर हामीले सानैदेखि पढेको हौँ। त्यो 3.14 मात्र हुँदैन, त्यो एकदमै इन्फाइनाइट हुन्छ, एकदमै चाहिँ नि अनलिमिटेड हुन्छ होइन। त्यो अनलिमिटेड नम्बर्सहरूमध्ये मैले चाहिँ 1 लाखवटा सुरुको डिजिट्सहरू चाहिँ चुज गरेको छु मेमोराइज गर्नको लागि। त्यो 1 लाखवटा डिजिट्सहरू याद गरेर चाहिँ मैले जस्ताको तस्तै उल्टोबाट सुल्टोबाट दुवैतिरबाट भन्नुपर्ने हुन्छ। यो चाहिँ मेरो आगामी रेकर्ड छ।
5 डिजिटको लागि यहाँलाई शुभकामना फर्स्ट अफ अल होइन।
हजुर, thank you so much.
र कसरी गर्नुहुन्छ यो मेमोराइज चाहिँ?
यो सजिलो छ, हेर्दाखेरि एकदम कम्प्लेक्स जस्तो असम्भव जस्तो लाग्छ होइन, तर यसमा म मेमोरी प्यालेसको मेथड युज गर्छु एउटा, अनि अर्को मेथड भनेको हुकिङ मेथड हुन्छ। नर्मली चाहिँ मान्छेहरूले याद गर्दाखेरि प्रायः एउटा मात्र मेथड युज गर्छन् होइन, तर म चाहिँ I don't take chances, किनभने वर्ल्ड रेकर्डमा चान्सेस लिएर रिस्क लिएर काम बन्दैन होइन। त्यही भएर चाहिँ म मेमोरी प्यालेस र हुकिङ टेक्निक दुइटै युज गर्छु। मेमोरी प्यालेसको टेक्निक भनेको तपाईँले आफ्नो चाहिँ अहिलेसम्म भिजिट गरेको ठाउँहरूमा चाहिँ तपाईँले चाहिँ लिङ्क गर्नुपर्ने ठाउँहरूमा तपाईँ जस्ताको तस्तै त्यो ठाउँहरूमा चाहिँ तपाईँ याद गर्नुपर्ने कुराहरू राख्दै जानुहुन्छ। त्यो मेथडलाई चाहिँ मेमोरी प्यालेस मेथड भनिन्छ। हुकिङ मेथड भनेको तपाईँलाई पहिल्यैदेखि आएको कुरामा तपाईँ अर्को कुरा सेट गर्नुहुन्छ, लिङ्क गर्नुहुन्छ, त्यसलाई हुकिङ मेथड भनिन्छ। त्यो टेक्निकहरू युटिलाइज गरेर अनि मेरो नेचुरल मेमोरी पावर पनि युटिलाइज गरेर अनि अर्को कुरा भिजुअलाइजेसन, इमेजिनेसन युज गरेर चाहिँ, जस्तो हामी फिल्म हेर्दाखेरि हामीलाई सबै कुरा याद आउँछ नि होइन। जस्तो अहिले कुनै पनि स्टुडेन्टलाई चाहिँ मैले गएर बाहुबली 2को कहानी भन भनेर भन्दाखेरि ठ्याक्कै याद आउँछ, तर हिजो भर्खर पढेको कुरा सबै बिर्सिसकेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि म त्यसलाई I convert those random numbers into images, random objects, words into images, into visualization, into imagination होइन। म चाहिँ त्यसको फिल्म बनाउँछु। त्यो कारणले गर्दाखेरि मलाई जतैबाट पनि अगाडि पछाडि दुवैतिरबाट याद आउँछ।
यो कुरा जुन मेमोराइज गर्ने कुरा छ यसमा केही धार्मिक कुराहरू पनि रिलेटेड छ?
धार्मिक कुरा त रिलेटेड छैन है, तर स्पिरिचुअल कुरा, स्पिरिचुअल र स्पिरिचुअल हुनु र रिलिजियस हुनुमा पनि फरक छ जस्तो लाग्छ मलाई। धार्मिक त होइन, आध्यात्मिक कुरा चाहिँ रिलेटेड हुन्छ। आध्यात्मिक कुन हिसाबले भन्दाखेरि म सानोमा चाहिँ म मामालाई जाँदाखेरि हजुरबा हजुरआमालाई ध्यान गर्दै गरेको देख्थेँ कि, मेडिटेसन गर्दै गरेको देख्थेँ। अनि त्यति बेला चाहिँ उहाँहरू चाहिँ हामी कृष्ण प्रणामी धर्मसँग रिलेटेड छौँ, अनि उहाँहरू चाहिँ कृष्णजीको ध्यान गरेर बस्नु हुँदो रहेछ। मलाई यतिकै थाहा हुँदैन थियो यसको ध्यानको बेसिक्सहरू होइन। त्यत्तिकै म उहाँहरूलाई हेरेर जस्ताको त्यस्तै बस्थेँ क्या, त्यहाँबाट चाहिँ म इमिटेट गर्थेँ उहाँहरूलाई। अनि त्यो मेडिटेसन एकदमै धेरै जरुरी हुँदो रहेछ, मैले पछि आएर थाहा पाएँ। किनभने मेडिटेसन एउटा आध्यात्मिक क्षेत्रतिर पनि मेडिटेसन पऱ्यो होइन। अनि अर्को कुरा मेडिटेसनले तपाईँको ब्रेनको साइज नै बढाइदिँदो रहेछ। मैले रिसर्चहरू गर्दै जाँदाखेरि पत्ता लगाएँ। त्यही ब्रेन हो, यदि तपाईँ मेडिटेट गर्नुहुन्छ भने 3 देखि 6 महिनाको भित्रमा तपाईँको ग्रे मेटर पनि बढ्न थाल्छ। ब्रेनमा जुन ग्रे मेटर हुन्छ त्यो ग्रे मेटर जति हुन्छ कुनै मान्छेमा त्यति नै उसको चाहिँ मेमोरी पावर अथवा कन्सन्ट्रेसन पावर इन्क्रिज हुँदो रहेछ होइन। अनि मेडिटेसनले अर्को कुरा के गर्छ भने त्यही तपाईँको ब्रेन हो, क्वान्टिटी भन्दा पनि उसले क्वालिटी बढाइदिँदो रहेछ क्या। जस्तो हामीले बिहानै कुनै कुरा याद गरेको भन्दा बेलुका याद गरेको कम्ती याद आउँछ होइन, बिहानै तपाईँले उठेर गर्नु त एकैछिनमा याद आउँछ होइन, तर त्यही कुरा तपाईँ गलिसके पछाडि दिनभरिको थकान पछाडि गर्नु केही पनि याद रहँदैन, किनभने दिमागलाई एनर्जी चाहिन्छ क्या, त्यो एनर्जी चाहिँ मेडिटेसनले दिन्छ। त्यही भएर यो मेडिटेसनसँग चाहिँ यो स्पिरिचुअल कुरा चाहिँ जोड्न सकिन्छ।
भनेपछि एनर्जेटिक माइन्ड चाहिँ इम्पोर्टेन्ट हुन्छ।
हजुर एकदमै, किनभने मैले कस्तो देखेको छु भने अहिलेको विद्यार्थीहरूमा मेन समस्या भनेको उनीहरूले पढाइ समस्या होइन, हार्डवर्क पनि समस्या होइन, तर स्मार्ट वर्क समस्या भयो क्या। स्मार्ट वर्क तबसम्म हुँदैन जबसम्म तपाईँको दिमागमा एनर्जी हुँदैन। जतिसुकै तपाईँले पढे पनि यदि तपाईँ एनर्जेटिक तरिकाले पढ्नुहुन्न भने, तपाईँको ब्रेनमा एनर्जी नै छैन भने तपाईँ कुनै पनि कुरा याद गर्न सक्नुहुन्न, किनभने त्यो क्वान्टिटेटिभ पढाइ मात्रै हुन्छ, क्वालिटी पढाइ हुँदैन कि। त्यही भएर म प्रायः भन्ने गर्छु, तपाईँ कति पढ्नुहुन्छ त्यो जरुरी होइन, तपाईँ कसरी पढ्नुहुन्छ चाहिँ जरुरी हुन्छ है। How much you read is not important, how you read is important. अब अहिलेको विद्यार्थीहरू के गर्छन् भने जतिसक्दो धेरै पढ्छन्, अझ एक्जाम आएको बेलामा त यति धेरै स्ट्रेस लिन्छन् एक्जामको होइन, and they try to read hard है, अनि उनीहरूले चाहिँ आफ्नो निन्द्रा बिगारिदिन्छन् कि। जस्तो 12 बजीसम्म पढ्छन् अनि बिहानै 4 बजे अथवा 5 बजे अलार्म लगाएर उठ्छन्, 4 बजे अथवा 5 बजे उठेर अनि पढ्न थाल्छन्, त्यस पछाडि एक्जाम दिन जान्छन्। अब जब उनीहरू एक्जामको त्यो हलमा पुग्छन् त्यतिखेर they get blank. तपाईँलाई पनि यो अनुभव भएको होला होइन, जतिखेर चाहिँ निन्द्रा पुग्दैन त्यतिखेर दिमागले काम गर्दैन क्या, त्यो मेमोरी पावरले काम गर्दैन, आएकै कुरा हुन्छ है, हिजो भर्खर आएको कुरा आज बिर्सिन्छ, किनभने दिमागमा त्यो एनर्जी छैन कि। त्यही भएर यो एनर्जी चाहिँ दिमागमा हुनु एकदमै धेरै जरुरी हुन्छ। त्यो एक्जाम हलमा आएको कुरा पनि तपाईँलाई त्यो स्ट्रेसको कारणले आउँदैन, प्रेसरको कारणले आउँदैन, जब तपाईँ एक्जाम हलबाट बाहिर निस्किनुहुन्छ नि त्यतिखेर आउँछ होइन, किनभने तपाईँको जति स्ट्रेस लेभल जति हुन्छ त्यति नै ब्रेनको एनर्जी घट्दै जान्छ। So energy, brain's energy is directly related with memory power.
यो एनर्जेटिक माइन्ड, स्मार्टनेस कसरी ल्याउने त?
यसको लागि एउटा कुरा तपाईँले आफ्नो निन्द्रा कहिले पनि डिस्टर्ब नगर्नु होइन। नेचुरल स्लिप तपाईँले चाहिँ पुर्याउनै पर्ने हुन्छ, किनभने स्लिपको अर्थ के भने त्यसले तपाईँको दिमागलाई रेस्ट दिन्छ क्या। तपाईँको दिमाग जतिखेर चलाउनु भयो भने कस्तो हुन्छ भने, फर इक्जाम्पल तपाईँले कुनै ल्यापटप अथवा स्मार्टफोन जतिखेर खेलाइराख्नु भयो, गेम खेल्नुभयो है, जतिखेर चलाइराख्नु भयो भने त्यो पक्कै ह्याङ हुन्छ होइन। यदि त्यो त ह्याङ हुन्छ भने हाम्रो दिमाग पनि एउटा प्रोसेसिङ युनिट हो, झन् लिभिङ प्रोसेसिङ युनिट हो होइन। त्यो कारणले गर्दाखेरि दिमाग पनि ह्याङ हुन्छ। दिमागलाई तपाईँले सही रेस्ट दिनुभयो भने त्यो एनर्जी आफै आउँछ, एउटा कुरा त्यो होइन, निन्द्रा तपाईँले पुर्याउनै पर्ने हुन्छ। अनि अर्को कुरा एनर्जेटिक फुड खानु पऱ्यो कि। अहिले मैले समस्या के देखेको छु भने कसै कसैको अहिलेको युथको कसै कसैको दिउँसोको खाजा नै कोकसँग समोसा हुन्छ होइन। अब यसले हाम्रो दिमागलाई कतातिर लैजाँदैछ? जस्तो तपाईँले बाइकमा चाहिँ पेट्रोल हाल्नुको साटो डिजल हालिदिनु भने के हुन्छ? राम्ररी चल्दैन अथवा चल्दै चल्दैन होइन, पेट्रोलबाट चल्ने बाइक डिजलबाट चल्दैन। त्यो कारणले गर्दाखेरि तपाईँको दिमाग चल्छ अलमोन्ड्स र वालनट्सबाट, तपाईँ हालिदिनुहुन्छ कुरकुरे, वाइवाई, अनेक थोक जङ्क हालिदिनुहुन्छ अनि भन्नुहुन्छ कि मेरो मेमोरी पावर पनि छैन, ब्रेन पावर पनि छैन होइन। त्यो भन्नु मिल्दैन। यदि तपाईँ सही कुरा खानुहुन्छ भने तपाईँको ब्रेनमा जतिखेर पनि एनर्जी पर्याप्त मात्रामा हुन्छ है। त्यो अर्को कुरा नम्बर 2 भयो त्यो। अब नम्बर 3मा what you have to do is you have to do aerobic exercises. Aerobic exercises भनेको त्यस्तो एक्सर्साइजेस जुन गर्दाखेरि तपाईँको दिमागमा अथवा भनौँ तपाईँको लङ्समा ज्यादा अक्सिजन जान्छ। कस्तो एक्सर्साइजेस? त्यस्तो एक्सर्साइजेस जुन गर्दाखेरि तपाईँको लङ्स चाहिँ ज्यादा एक्सपान्ड र कन्ट्र्याक्ट हुन्छ क्या। जस्तो यदि मैले प्राणायाम गर्छु भने यसबाट मेरो लङ्स ज्यादा एक्सपान्सन कन्ट्र्याक्सन हुन्छ कि जिम गर्दाखेरि? सोच्नुहोस् त, प्राणायामबाट है अभियसली। त्यही भएर फिट हुनु र हेल्दी हुनुमा पनि फरक छ, किनभने कुनै मान्छे फिट छ भन्दैमा ऊ हेल्दी छ भन्ने बुझिँदैन क्या। कुनै मान्छेको हात एकदमै स्ट्रङ होला है, बडी एकदमै फिजिकल बडी एकदमै ज्यादा स्ट्रङ होला, टाइट होला है, तर उसको इन्टरनल अर्गन्सहरू त्यति राम्रो हेल्दी नहुनु पनि सक्छ क्या है। त्यही भएर तपाईँले एरोबिक एक्सर्साइजेसहरू गर्नुपर्ने हुन्छ। एरोबिक एक्सर्साइजेसको इक्जाम्पलहरूमा स्किपिङ भयो एउटा है, अनि अर्को योगा भयो, योगामा आसन प्राणायाम दुइटै भयो होइन, अनि स्विमिङ पनि भयो गर्मी मौसममा, तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। यत्तिकै हिँड्नु मात्र भयो भने पनि, कुद्नु मात्र भयो भने पनि हुन्छ, तर त्यस्तो एक्सर्साइज गर्नुहोस् जुन एक्सर्साइजबाट तपाईँको लङ्समा ज्यादा अक्सिजन छिरोस्। यदि तपाईँको लङ्समा ज्यादा अक्सिजन छिर्छ भने your brain will get oxygenated, and when your brain gets oxygenated it becomes very very powerful, एकदमै पावरफुल हुन्छ। त्यस पछाडि memory power, brain power, concentration power यो कुनै समस्या नै होइन त्यस पछाडि।
ओके, तपाईँलाई चाहिँ कति बेला चाहिँ थाहा भयो कि मैले चाहिँ यस्तो पावर, म चाहिँ मेमोरी गर्न सक्दो रहेछ, मेमोराइज गर्न सक्दो रहेछ भनेर कसरी थाहा भयो?
टेक्निक चाहिँ मलाई एसएलसी पछाडि नै थाहा भएको थियो होइन, कसरी याद गरिन्छ भन्ने टेक्निक चाहिँ। तर रेकर्ड नै राख्छु भन्ने कुरा चाहिँ मलाई बिबिएस सेकेन्ड इयरमा जब म ग्रुप स्टडी गर्दै थिएँ साथीहरूसँग, त्यतिखेर चाहिँ कस्तो हुन्छ भने ग्रुप स्टडीमा कस्तो हुन्छ भने त्यो पढाइभन्दा ज्यादा ख्याल ठट्टा हुन्छ क्या होइन, ज्यादा चाहिँ त्यो ठट्टा नै हुन्छ, ज्यादा चाहिँ गफ नै हुन्छ। अनि त्यही गफ गाफकै सिलसिलामा चाहिँ कसको मेमोरी पावर ज्यादा छ टेस्ट गरौँ भन्ने एउटा चाहिँ नि फ्रेन्डली कम्पिटिसन भएको थियो। त्यतिखेर मैले त्यही 30-40वटा शब्द थियो, मैले एकैछिनमा याद गरेर भनिदिएको थिएँ साथीहरूलाई होइन। अनि साथीहरूलाई नै मलाई मोटिभेट गरेको थिएँ, यसरी त रेकर्ड पनि राख्न सकिन्छ, वर्ल्ड रेकर्ड पनि राख्न सकिन्छ भनेर। तर त्यतिखेरसम्म पनि मैले बिलिभ चाहिँ गरेको थिइनँ। अनि उनीहरूले जुम हेरौँ, गुगलमा गएर हेरौँ, यदि सकिन्छ भने सकिन्छ, नत्र पनि हेरेको त काम लाग्छ होइन, कुनै न कुनै इन्फर्मेसन त पाइन्छ भनेर उनीहरूले हेर्न लगाए मलाई जबरजस्ती। जति बेला मैले हेरेँ त्यति बेलाको रेकर्ड म त्यही दिन ब्रेक गर्न सक्दो रहेछु, मलाई थाहा थिएन होइन। अनि त्यस पछाडि मैले एप्लिकेसन पठाएँ, एप्लिकेसन पठाइसके पछाडि मैले इभेन्ट गरेको।
ओके, भनेपछि कतिको गाह्रो हुँदो रहेछ गिनिज बुकमा नाम लेखाउन?
अब मलाई चाहिँ केही पनि गाह्रो लागेन, किनभने मेरो यदि म पहिलाको जस्तो थिएँ भने चाहिँ मलाई गाह्रो हुन्थ्यो होइन। तर बिचमा मेरो जिन्दगीमा एकदमै एउटा ट्रेजिक सिचुएसन भएको थियो, एकदमै डिप्रेसिङ सिचुएसन भएको थियो भनौँ। मैले चाहिँ ओसोको डाइनामिक मेडिटेसन गर्दाखेरि, मैले सबै मेडिटेसनहरू ट्राई गर्दै जाँदाखेरि मैले डाइनामिक मेडिटेसन गर्दाखेरि एकदमै चाहिँ नि हार्ड एन्ड फास्ट ब्रिदिङ गर्नुपर्ने हुन्छ त्यसमा होइन। कपालभाती प्राणायाम सुन्नुभएको छ, जुनमा चाहिँ फास्ट ब्रिदिङ गर्नुपर्ने हुन्छ, त्योभन्दा एकदमै ज्यादा चाहिँ इन्टेन्सिटीको साथमा गर्नुपर्ने हुन्छ त्यो होइन। त्यो ब्रिदिङ गर्दाखेरि मैले टेक्निक जानिनँ अथवा के बिग्रियो मलाई थाहा भएन होइन। त्यो चाहिँ नर्मली मान्छेले धेरै दिन पछाडि 10 मिनटसम्म कन्टिन्युस गर्दो रहेछन्। मैले चाहिँ हेर्ने बित्तिकै त्यही दिनै म एकदमै एक्साइटेड थिएँ होइन। अनि त्यही दिनै मैले फर्स्ट दिनै 10 मिनटसम्म गरेको थिएँ। त्यो कारणले गर्दाखेरि मलाई एकदमै ज्यादा समस्या आएको थियो। त्यो गर्ने बित्तिकै मेरो एउटा कुरा त टेम्परेचर राइज भयो बडीको होइन। अनि अर्को कुरा म एकदमै इरिटेटेड फिल गर्दै थिएँ ब्रेनमा पनि। अनि त्यो दिन त्यत्तिकै गयो, राति सुतेँ म। अनि भोलि बिहानै उठ्दाखेरि what I realize is I was partially deaf के, म चाहिँ पार्सियली डेफ भएको थिएँ, म अलिअलि मात्र सुन्थेँ, बहिरो भएको थिएँ कि म पुरै बहिरो चाहिँ होइन होइन। जस्तो एकदमै ठुल्ठुलो आवाज चाहिँ सुन्थेँ म, तर मान्छे बोलेको सुन्दिनँ थिएँ, मान्छेले पनि करायो भने मात्र सुन्थेँ होइन। अब सोच्नुहोस् भोलिपल्ट यदि तपाईँको कान सार्छौँदो छ, भोलिपल्ट उठ्दाखेरि तपाईँले कान सुन्नै छोड्नु भयो भने तपाईँलाई कति धेरै चाहिँ प्रेसर आउँछ होला होइन, कति धेरै टेन्सन हुन्छ होला, कति धेरै स्ट्रेस हुन्छ होला है। अनि मलाई एकदमै ज्यादा स्ट्रेस भयो। अनि त्यस पछाडि 2 दिनसम्म त मलाई मेरो यत्तिकै बित्यो है, रोएर कराएर बित्यो, किनभने म त्यतिखेर यो म्याच्युरिटी पनि थिएन ममा होइन, त्यतिखेर म सानै पनि थिएँ। अनि 2 दिनसम्म यत्तिकै बित्यो। अनि त्यस पछाडि मैले के सोचेँ भने ठिकै छ, बिग्रि त हाल्यो होइन, अब मैले जतिसुकै रोए कराए पनि केही हुनेवाला त छैन। अनि मैले के गरेँ भने I took it as a challenge के, मैले चाहिँ ठिकै छ म यसलाई एउटा च्यालेन्जको रूपमा लिन्छु, यसलाई म एउटा प्रब्लमको रूपमा लिन्न, मैले बिगारेको कान हो मै बनाउँछु भनेर म घरभित्रै बसेँ। त्यस पछाडि म बाहिर निस्किनँ, कुनै डक्टरकोमा नि गइनँ, खोइ किन गइनँ मलाई थाहा भएन, तर मै बनाउन सक्छु जस्तो लाग्यो मलाई होइन, किनभने मैले बिगारेको कान हो। अनि त्यस पछाडि मैले अझै धेरै रिसर्चहरू गर्न थालेँ, अझै धेरै योगा गर्न थालेँ, किनभने मलाई यो कान जसरी भए पनि बनाउनु थियो, मलाई कसैको हाँसोको पात्र बन्नु थिएन क्या। किनभने नर्मली बहिरो मान्छे चाहिँ एउटा दृष्टिविहीन मान्छे बरु सहानुभूतिको पात्र बन्ला होइन समाजमा, तर बहिरो मान्छे जहिले पनि एउटा हाँसोको पात्र बनेको हुन्छ क्या, कुनै पनि गाउँमा जानुहोस्, कुनै पनि समाजमा जानुहोस् है। अनि मैले त्यो दृश्य देखेको थिएँ, त्यही कारणले गर्दाखेरि म चाहिँ यो चाहन्न थिएँ कि म कसैको हाँसोको पात्र बनौँ। त्यही भएर मैले आफैले आफैलाई लक गरिदिएँ घरभित्रै। म 2 वर्षसम्म घरबाट बाहिर निस्किनँ। अनि सुरुको 3 महिना चाहिँ मेरो रिसर्चमै बित्यो। म चाहिँ 4 बजे उठेर 12 बजीसम्म योगा गर्थेँ, जुनमा म अनुलोम विलोम प्राणायाम भन्ने हुन्छ एउटा, त्यो 3 घन्टा गर्थेँ त्यो मात्रै पनि। कपालभाती प्राणायाम म 1 घन्टा गर्थेँ होइन। 4 बजीदेखि 12 बजीसम्म त्यो गरिसके पछाडि 2 बजे खाना खान्थेँ, अनि 3 घन्टा ध्यान गरेर ल अफ एट्र्याक्सनहरूको सिद्धान्तहरू, भिजुअलाइजेसनहरू सबै ध्यान गरेर अनि सुत्थेँ। अनि त्यसो गर्दा गर्दै मेरो 3 महिनामा कान नर्मल भयो। त्यस पछाडि ल अफ एट्र्याक्सनहरूको सिद्धान्तहरू पनि मैले अप्लाई गरेँ। म चाहिँ हिजोभन्दा आज म ज्यादा राम्ररी सुन्दैछु, मैले चाहिँ आफैले आफैलाई ठिक बनाइसकेँ भन्ने सजेसन चाहिँ जति बेला पनि दिइरहेको थिएँ। मैले धेरै कुरा गरेँ त्यतिखेर, धेरैवटा किताब पनि पढेँ। अनि त्यस पछाडि 3 महिना पछाडि मैले के रियलाइज गरेँ भने एउटा कुरा कान मेरो नर्मल भइसकेको थियो।
अर्को कुरा मेरो ब्रेन एकदमै ज्यादा सार्प भइसकेको थियो, किनभने दिनमा 11 घन्टा जति गर्थेँ म योगा अनि मेडिटेसन दुइटै यदि मिक्स गर्ने हो भने होइन, 11 घन्टा योगा गर्दाखेरि मेरो दिमाग एकदमै ज्यादा कन्सन्ट्रेटेड, त्यस्तो दिमाग त मेरो अहिले छैन होइन, पहिला त्यति बेला थियो। एकदमै ज्यादा कन्सन्ट्रेटेड, एकदमै ज्यादा सार्प, एकदमै ज्यादा पिसफुल थिएँ क्या म त्यति बेला। एक दिमागको लेभल नै भिन्नै थियो। अनि त्यो गर्दा गर्दै मेरो चाहिँ नि इक्जाम पनि आएको थियो, त्यति बेलाको कुरा हो त्यो। अनि त्यस पछाडि मैले थाहा पाइसके पछाडि त्यो कुनै ठुलो कुरै लागेन क्या मलाई। त्यस पछाडि त्यो 3 महिना त्यो बसिसके पछाडि म अझै 2 वर्ष बसेँ घरभित्रै होइन। म कहिले पनि कलेज पनि गइनँ, त्यो कारणले गर्दाखेरि कुनै स्ट्रेस पनि भएन बाहिर जानुपर्ने। अनि त्यतिखेर मेरो जुन ब्रेनको सार्पनेसको लेभल थियो, त्यो सार्पनेसको लेभलको अगाडि त्यो रेकर्ड केही जस्तो पनि लागेन मलाई। It was so easy.
2 वर्ष लक आफूले आफूलाई नै गर्नुभयो। प्यारेन्ट्सको फिडब्याक चाहिँ कस्तो आयो? अब छोरा चाहिँ भित्रभित्रै बस्नुभयो, के भएको हो कि भने जस्तो के भयो?
My parents always believed in me है। मैले चाहिँ कलेजमा +2मा म एडमिसन गर्न चाहिँ गएको थिएँ, अनि म जान्न कलेज भनेर भनेँ मैले, अनि ठिकै छ नि त नजान त भनेर भन्नुभयो होइन। योभन्दा सजिलो आमा बुवा सायद कसैले पनि पाउँदैन होला होइन। मलाई एकदमै ज्यादा विश्वास गर्नुहुन्थ्यो सानैदेखि नै, सायद मैले कहिले गलत काम नगरेर पनि होला सायद होइन। म जहिले पनि चाहिँ मैले कहिले पनि त्यस्तो उहाँहरूलाई हर्ट हुने काम आजसम्म मैले गरेकै छैन, त्यो कारणले पनि होला। अनि उहाँहरूले मलाई एकदमै ज्यादा सपोर्ट गर्नुभयो। हुन त मान्छेहरूले भने पनि होला छोरा मान्छेलाई चाहिँ नि घरभित्र राखेर के गर्नु खोजेको पनि भने होला आफन्तहरूले होइन। अनि के गर्न आँटेको बा पागल पो भएर भित्र थुनेर राखेको हो कि होइन, मान्छेहरूले त अनेक थोक भन्छन्। तर त्यो कुराहरू मलाई पछि थाहा भयो, उहाँहरूले त्यो बिचमा भन्नु भएन, किनभने म आफै यति धेरै टेन्सनमा थिएँ होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले मलाई त्यो थाहा नै दिनु भएन। अनि मेरो पारिवारिक वातावरण कस्तो थियो भने सानैदेखि नै मैले मेरो आमा र बाबालाई झगडा गर्दै गरेको कहिले पनि देखिनँ कि। उहाँहरूले गर्नुभयो होला, तर हामीलाई ह्याम्पर, हामीलाई त्यो मेन्टल प्रेसर हुन्छ भनेर हाम्रो अगाडि चाहिँ कहिले पनि गर्नु भएन होइन। मिसअन्डरस्ट्यान्डिङ त अलिअलि भयो पनि होला, मलाई थाहा छैन, तर त्यस्तो धेरै पिसफुल वातावरण थियो क्या हाम्रो घरमा। त्यो कारणले गर्दाखेरि मलाई कहिले पनि परिवारको स्ट्रेस, फाइनेन्सियल स्ट्रेस त्यस्तो कहिले पनि आउनै दिनु भएन उहाँहरूले। अनि त्यो 2 वर्षमा चाहिँ के गर्न खोजेको हो भनेर चाहिँ सोध्नुभयो एक दुईपल्ट चाहिँ होइन। अनि म जे गर्दैछु त्यो पछि तपाईँहरूलाई म प्राउड फिल गराउँछु, मलाई आफैलाई पनि थाहा छैन म के गर्नेवाला छु, तर म जे पनि गर्दैछु म कुनै दिन यस्तो काम गर्छु जुनबाट चाहिँ तपाईँहरू प्राउड फिल गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यो 2 वर्ष वेस्ट भए पनि होस्, तर यो सही काममै युटिलाइज भएको छ अहिले चाहिँ। तपाईँहरू मलाई विश्वास राख्नुहोस् भनेर म भन्थेँ, उहाँहरूले विश्वास पनि राख्नुभयो होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो परिवारबाट खासै त्यस्तो कुनै पनि स्ट्रेस भएन।
2 इयर्स टाइम वेस्ट त नभनौँ होइन, युजफुल नै भएको छ, तैपनि टाइम वेस्ट भएको भए चाहिँ कस्तो के हुन्थ्यो होला त?
हजुर, मेरो कान कहिले पनि बन्दैन थियो, किनभने मैले मेरो कान बनाउनुको लागि त्यो गरेको थिएँ होइन। नत्र जरुरी हुने थिएन कि। मेरो कान नबिग्रेको भए म कहिले गिनिज बुकमा नाम लेखाउने नै थिइनँ, किनभने त्यो बाध्यतै हुने थिएन नि त होइन। कुनै पनि मान्छेले एकदमै चाहिँ नि जस्तो कुनै मान्छे एकदमै तिर्खाएको छ होइन, त्यो तिर्खाएको मान्छेको लागि त्यो पानी ज्यादा इम्पोर्टेन्ट हुन्छ कि अहिले भर्खर पानी खाएको मान्छेको लागि? अभियसली तिर्खाएको मान्छेले जहाँबाट भए पनि पानी खोजेर खान्छ होइन। जसले अहिले भर्खर खाएको छ, अहिले भर्खर पिएको छ, ऊ त्यो मान्छेलाई मतलबै हुँदैन कि होइन। त्यही भएर मेरो वाइ एकदमै इम्पोर्टेन्ट थियो, मैले किन गर्नुपर्छ योगा, किन गर्नुपर्छ मेडिटेसन, त्यो एकदमै ज्यादा इम्पोर्टेन्ट थियो। र मलाई किन पनि त्यो टाइम वेस्ट हुँदैन जस्तो लाग्यो भने, किनभने I started developing some brain powers. मैले चाहिँ मेमोरी पावर मात्र होइन, अरू पनि मैले डेभलप गरेँ। त्यो म अहिले चाहिँ भन्दिनँ, तपाईँहरू पछि देख्नु होला, मिडियाबाटै हुनुहुन्छ होइन, पछि तपाईँहरूले थाहा पाउनु होला। ब्रेनले धेरै कुरा गर्न सक्छ क्या। जब मेडिटेसनमा त्यो एकदमै एनर्जेटिक हुन्छ दिमाग, त्यतिखेर anything is possible, anything and everything is possible है। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब त्यो गिनिज बुकमा नाम लेखाउँछु भन्ने त मैले सोचेको पनि थिइनँ त्यति बेला पनि होइन। त्यो कारणले गर्दाखेरि यदि मेरो ब्रेन सार्प हुन्छ भने, यदि मेरो ब्रेन क्रिएटिभ हुन्छ भने, यदि मेरो ब्रेनमा यति धेरै एनर्जी छ भने म अब 2 वर्ष पछाडि घरबाट निस्किसके पछाडि म जहाँबाट जुनसुकै विधाबाट पनि सक्सेसफुल हुन्छु भन्ने चाहिँ मलाई लागेको थियो। यदि म यो विधामा गिनिज बुकमा नाम नलेखाएको भए पनि म अरू कुनै कुरा गर्थेँ। त्यही भएर त्यो टाइम वेस्ट जस्तो लागेन मलाई। हजुर
आफ्टर एसएलसी कलेजै जानुभएको छैन होइन, यङ्स्टरहरूलाई चाहिँ कहिले स्कुलबाट छुटकारा पाऊँ, कहिले कलेज जाउँ र साथीहरूसँग घुलमिलाउँ, बङ्क गरौँ, त्यस्तो त्यस्तो टाइपको आउँछ क्या दिमागमा।
हजुर हजुर हजुर।
हजुरलाई त्यस्तो आएन?
क्लास 10सम्म म एकदमै ओबिडियन्ट स्टुडेन्ट हो होइन। त्यस पछाडि चाहिँ मलाई चाहिँ त्यो प्याटर्नै मन परेन क्या, पढाउने प्याटर्न, पढाउने टेक्निकहरू होइन। किनभने मैले युट्युबबाट, गुगलबाट धेरै टेक्निकहरू सिकेँ। अनि मलाई के लाग्यो भने हाम्रो एजुकेसन सिस्टम चाहिँ राम्रो छैन जस्तो लाग्यो। हाम्रो शिक्षा प्रणालीमा जुनमा एकदमै हार्ड वर्क गर्न भनिन्छ, त्यो कारणले गर्दाखेरि कतिखेर छुटकारा पाउँछ जस्तो हुन्छ क्या यङ स्टुडेन्टहरूलाई। किनभने we made it work, we made it hard work and we have to make it play के। हामीले चाहिँ त्यो यदि त्यो पढाइलाई खेलको रूपमा प्रस्तुत गरिदियौँ भने त्यो पढाइ एकदमै ज्यादा चाहिँ रोमाञ्चक हुन्छ, जसले पनि पढ्न चाहन्छ कि त्यो। तर हामीले के गर्यौँ, एउटा फर्मुला दिन्छौँ, उसलाई घोक्न लाउँछौँ, अनि उसले घोकिराख्नु पर्ने हुन्छ है, गधा जस्तो काम गर्नुपर्ने हुन्छ होइन, छोटकरीमा भन्नुपर्दा। त्यही भएर उसले म त मान्छे हो, म किन गधा जस्तो काम गरौँ होइन, ऊ भर्सक त्यो त्यसबाट छुटकारा पाउन चाहन्छ कि त्यो हार्डवर्कबाट। सो त्यही भएर यङ स्टुडेन्टहरू चाहिँ यसलाई हार्डवर्कको रूपमा लिन्छन्, उनीहरूमा त्यो कुनै प्यासन नै छैन क्या पढ्ने, त्यो कारणले गर्दाखेरि उनीहरू टाढिन्छन् पढाइबाट। So we have to make it smart work. पढाइलाई चाहिँ हामीले स्मार्ट तरिकाले, टेक्निकबाट, भिजुअलाइजेसनबाट, प्रोजेक्टरबाट होइन, अलिक राम्रो तरिकाले, राम्रो ढङ्गले प्रस्तुत गऱ्यो भने आखिरमा प्रेजेन्टेसन त हो नि होइन। त्यही कुरालाई यदि तपाईँ कसैलाई चाहिँ यहाँ बसिस्यो भन्नु र त यहाँ बस भन्नु धेरै फरक छ नि, भन्ने कुरा त त्यही हो होइन। तर एउटा कुरा सुन्दाखेरि उसलाई एकदमै ज्यादा राम्रो स्पेसल फिल हुन्छ, अर्को कुरा सुन्दाखेरि उसलाई बस्नै मन लाग्दैन होइन, कतिखेर उठेर जाउँ जस्तो लाग्छ। हाम्रो पढाइको टेक्निक चाहिँ त्यस्तो भयो कि हाम्रो शिक्षा प्रणाली चाहिँ यस्तो धेरै बोरिङ छ कि कुनै पनि विद्यार्थीलाई कति बेला चाहिँ यहाँबाट मुक्त हुन पाऊँ जस्तो लाग्छ। त्यो बोर्डम फिल गर्नु छैन भने चाहिँ we have to make it special, त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
सम अफ लर्निङ ट्रिक्स के के छन् त एकदमै फास्ट र चाँडो राम्रोसँग पढ्न सक्ने?
स्टुडेन्टले के गर्नु पर्यो भने एउटा कुरा उनीहरूले वाइको एन्सर दिनुपर्छ क्या आफैले आफैलाई। जस्तो बाबुआमाको लागि पढ्ने होइन कि होइन, म किन पढ्दैछु त होइन, वाइको एन्सर जबसम्म तपाईँ पाउनुहुन्न तपाईँमा त्यो प्यासनै आउँदैन पढ्ने होइन। तपाईँले केही बन्नु छ, पढाइबाटै बन्नु छ भने you have to read होइन, तपाईँले पढ्नै पर्ने हुन्छ। तर तपाईँलाई क्रिकेटर बन्नु छ, अब तपाईँलाई पढ्नु मन लाग्दैन, पढ्नु खासै जरुरी पनि हुँदैन होइन। त्यो कारणले गर्दाखेरि एउटा कुरा वाइको answer, why should I read, why should I study, त्यो कुरा चाहिँ आफैले आफैलाई मिररमा हेरेर हुन्छ कि डायरीमा लेखेर हुन्छ कि के गरेर हुन्छ, पहिला त्यो चाहिँ गर्नु पऱ्यो होइन। अब अर्को कुरा, त्यति भइसके पछाडि तपाईँले त्यसलाई स्पेसल बनाउनुहोस्, प्ले बनाउनुहोस् क्या, खेल बनाउनुहोस्। खेल बनाउनु भयो भने तपाईँलाई ज्यादा याद आउँछ। अब यदि हामीले त्यही कुरा हो, त्यो कुरालाई हामीले रटेर पढ्यौँ भने हामीलाई कम्ती याद आउँछ, पढ्न चाख पनि लाग्दैन होइन। तर त्यही कुरा हो, हामीले त्यसलाई बुझेर पढेर त्यसलाई हामीले फिल्मको रूपमा चाहिँ दिमागमा घुमायौँ भने, जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, सबैलाई काम लाग्ला यो होइन। What is the capital of Cuba? Havana होइन, क्युबाको क्यापिटल चाहिँ हवाना हो। अब यो एउटा इन्फर्मेसन हो, यो एउटा भर्बल इन्फर्मेसन हो। भर्बल इन्फर्मेसन र भिजुअल इन्फर्मेसनमा यति धेरै फरक छ। मैले सेमिनारहरू गर्दाखेरि म 10वटा शब्दहरू जस्ताको त्यस्तै याद गर्न दिन्छु। यदि मैले शब्द मात्र दिएँ भने कसै कसैलाई एउटा याद आउँछ, कसै कसैलाई दुईवटा तिनवटा, हद से हद याद आयो भने चारवटा याद आउँछ, त्योभन्दा ज्यादा याद आउँदैन होइन। तर त्यही कुरालाई यदि मैले पिक्चरमा प्रस्तुत गरेँ भने 10मा 10वटा याद आउँछ, सबैलाई याद आउँछ होइन। भर्बल इन्फर्मेसन र भिजुअल इन्फर्मेसनमा त्यो फरक छ। क्युबाको क्यापिटल हवाना हो भन्ने कुरा त्यो भर्बल इन्फर्मेसन हो, भिजुअल इन्फर्मेसन होइन। अब how to convert it into visual information, you to make a film out of it. तपाईँले गर्नुपर्ने भनेको क्युबाको लागि अब तपाईँले के फोटो बनाउनुहुन्छ, क्युबाको लागि तपाईँ के याद गर्नुहोस् भने रुबिक्स क्युब देख्नुभएको छ नि है, रुबिक्स क्युब याद गर्नुहोस् है। रुबिक्स क्युब रातो पहेँलो हरियो निलो मिलाउने हुन्छ होइन, त्यो तपाईँ खेलाउँदै हुनुहुन्छ होइन। त्यो खेलाउँदा खेलाउँदै एक्कासी ग्राभिटी चाहिँ जिरो हुन्छ क्या। जस्तो कुनै पनि कुरा हामीले माथि फाल्छौँ भने त्यो किन तल आउँछ, ग्राभिटेसनल फोर्सको कारणले होइन। ग्राभिटी जिरो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो खेलाइरहेको रुबिक्स क्युब चाहिँ माथि हावामा उड्छ क्या होइन। अब क्युबबाट तपाईँलाई क्युबा याद आउँछ, अथवा भनौँ भाइस भर्सा, क्युबाबाट तपाईँलाई क्युब याद आउँछ, क्युबबाट तपाईँलाई क्युबा याद आउँछ। अब त्यो क्युब चाहिँ कहाँ उडेको थियो? हावामा उडेको थियो होइन। हावामा र हवानामा खासै फरक छैन नि है होइन।
ओके,
अब यदि तपाईँलाई क्युबाको क्यापिटल याद गर्नु छ भने त्यसलाई लङ टर्म मेमोरीमा एकदमै प्लेफुलनेस तरिकाले चाहिँ तपाईँले सेट गर्नु छ भने दिमागमा क्युब सम्झिनुहोस्, क्युबलाई हावामा उडेको सम्झिनुहोस्। अब तपाईँलाई दिमागमा याद आउँछ, इक्जाममा याद आउँछ। अब तपाईँको दिमाग कहिले पनि ब्ल्याङ्क हुँदैन, किनभने रट्दाखेरि दिमाग ब्ल्याङ्क हुन्छ। क्रिएटिभली पढ्नुभयो भने एक्जाममा तपाईँलाई फिल्मको कहानी लेख्न दियो भने लेख्नुहुन्छ, अनि गीतको लिरिक्स लेख्नुहुन्छ, किनभने त्यो क्रिएटिभिटीसँग सम्बन्धित छ क्या।
मजाले, एकदमै।
यसलाई पनि you have to make it creative. अब कुनै पनि बच्चाले भनिदिन्छ क्युबाको क्यापिटल के अरे भनेर भन्दाखेरि अब उसले क्युबाको त्यो हवाना भर्बल इन्फर्मेसन सम्झिँदैन, उसले त्यो मुभी सम्झिन्छ जुन चाहिँ उसले आफैले बनाएको थियो क्या क्रिएटिभली, होइन। अब त्यो मुभीमा के छ, क्युब चाहिँ हावामा उडेको छ, ए हावामा भन्नुको मतलब हवाना, किनभने हावामा र हवानामा एउटा मात्र लेटरको डिफ्रेन्स छ, एम र एनको डिफ्रेन्स छ, होइन। त्यसै गरी क्युब र क्युबामा एउटा मात्र लेटरको डिफ्रेन्स छ, ई र ए को डिफ्रेन्स छ। यसरी तपाईँले क्रिएटिभली पढ्नुभयो भने मजाले आउँछ।
भनेपछि नेपालको लर्निङ वेमा चाहिँ हामीले भिजुअलाइजेसनको चाहिँ असर ल्याउनुपर्छ भन्नुहुन्छ।
एकदमै एकदमै भिजुअलाइजेसन, इमेजिनेसन एकदमै ज्यादा जरुरी हुन्छ, होइन। यो त एउटा मात्र टेक्निक भयो, यसबाट त क्वेसन एन्सर मात्र भयो, होइन। हिस्ट्री डेट्सहरू मेरो सेमिनारमा क्लासेसमा आउनुभएको विद्यार्थीहरूले जस्ताको त्यस्तै याद गर्नुहुन्छ, जतिसुकै दिनुहोस् उहाँहरूलाई। हिस्ट्री डेट्स भनेको यति धेरै चाहिँ नि गाह्रो हुन्छ याद गर्न, रटेर पढ्नुभयो भने तपाईँ जतिसुकै टाइम लगाएर पढ्नुहोस् तपाईँ बिर्सिनुहुन्छ, होइन। फर इक्जाम्पल 1990 फेब्रुअरी 5 कुनै मान्छेको जन्म भएको थियो भने 1990सम्म तपाईँलाई याद आउँछ, त्यही पनि झुक्केर, होइन। उताको फेब्रुअरी 5 बिर्सिनुहुन्छ, केही गरी फेब्रुअरीसम्म याद आयो भने त्यो 5 थियो कि 6 थियो कि 15 थियो कि के थियो, होइन, त्यसमा तपाईँ कन्फ्युज हुनुहुन्छ, होइन। त्यो कारणले गर्दाखेरि यदि त्यो हिस्ट्री डेट्सलाई तपाईँले इमेजिनेसन, यसको पनि तरिका हुन्छ क्या, हामी चाहिँ त्यो फोनेटिक्सबाट गर्छौँ, भिजुअलाइजेसनबाट गर्छौँ। कस्तो गर्छौँ भने 1लाई हामी टी भनेर सम्झिन्छौँ, 2लाई हामी एन भनेर सम्झिन्छौँ। यो एडभान्स तरिका भयो नम्बरहरू याद गर्ने, होइन। हिस्ट्री डेट्स त्यस पछाडि कहिले पनि बिर्सिँदैन, एकपल्ट याद गरेर सक्यो, लङ टर्म मेमोरीमा गएर बस्यो। त्यो कारणले गर्दाखेरि यस्तो टेक्निकहरू, स्मार्ट टेक्निक्सहरू ल्याउनु जरुरी हुन्छ। अनि अर्को कुरा, यदि कुनै अहिले मलाई कुनै प्रिन्सिपलले हेर्नु हुँदैछ अथवा कुनै पनि टिचरले हेर्नु हुँदैछ भने तपाईँ के गर्नुहोस् भने विद्यार्थीलाई योगा र मेडिटेसन कम्पलसरी गराउनुहोस्। के भइदियो भने we lose our culture क्या, हामीले चाहिँ आफ्नो संस्कार नै बिर्स्यौँ। हाम्रो संस्कारमा योगीहरू थिए, होइन। अब यो बायोलोजी, फिजिक्स, केमिस्ट्री कहाँबाट आयो भन्नुहोस् त? उताबाट आयो, होइन। वेस्टर्न कल्चरलाई हामी यति छिटो एडप्ट गर्छौँ किनभने त्यो चाहिँ अघि मैले भने जस्तै एकदमै एन्टरटेनिङ, एकदमै चाहिँ नि भिजुअली हेर्दाखेरि एकदमै चाहिँ नि ग्ल्यामरस देखिन्छ नि, होइन। त्यो कारणले गर्दाखेरि कुनै पनि वेस्टबाट आएको कुराहरूलाई हामी छिटै एडप्ट गर्छौँ कि, तर हामी आफ्नो कुरा चाहिँ बिर्सिँदैछौँ किनभने त्यसमा हामी लोजिक पत्ता लगाउन सक्दैनौँ। बिरालोले बाटो काट्यो किन नजाने, हद से हद भन्यो भने प्यारेन्ट्सले ब्याड लक हुन्छ भनेर भन्छन्, होइन। अब त्यो बच्चाले फेरि सोध्छ किन ब्याड लक हुन्छ, नो एन्सर, मैले भने त सकिगयो नि, होइन। यति उसले एन्सर पाउने भनेको। त्यही कारणले गर्दाखेरि हाम्रो कल्चरमा चाहिँ मान्छेको विश्वास उठिसकेको छ, सबै कुरा अन्धविश्वास भइसकेको छ अहिले, होइन। त्यसको पनि कारण छ, होइन। बिरालोले बाटो काट्दाखेरि किन नजाने, हरेक कुरा साइन्टिफिक हुन्छ क्या, तर त्यो साइन्टिफिक बनाइराख्नको लागि you have to answer those whys, तपाईँले चाहिँ त्यो वाइको एन्सर दिनुपर्ने हुन्छ। योगा र मेडिटेसन हाम्रो शिक्षा प्रणालीमा हाम्रो यति धेरै सब्जेक्ट हुन्छ, 8वटा सब्जेक्ट स्कुल पढ्दाखेरि 8वटा सब्जेक्टमा त्यो एउटा सब्जेक्ट चाहिँ योगा र मेडिटेसन राखिदिएको भए के हुन्थ्यो, होइन। यदि हामी फिजिक्स कम्पलसरी पढ्छौँ भने, बायोलोजी कम्पलसरी, साइन्स कम्पलसरी पढ्छौँ भने, म्याथ कम्पलसरी पढ्छौँ भने हामीलाई सबैभन्दा चाहिने चिज योगा र मेडिटेसन त हामी पढ्दै पढ्दैनौँ। टिचरले भन्दाखेरि, प्यारेन्ट्सले भन्दाखेरि concentrate on your studies, concentrate on your work, है, concentrate on what you do भनेर भनिन्छ, but how to concentrate कसैले पनि सिकाउँदैन। याद गर्नुभएको छ, यो कस्तो हाँसउठ्दो कुरा छ। ध्यान दिएर बाटोमा हिँड्नु, ध्यान दिएर पढ्नु, ध्यान दिएर काम गर्नु भनेर सिकाइन्छ, तर ध्यान कसरी गर्ने यो सिकाइँदैन, होइन। यो बेसिक कुरा हामी छुटाउँदैछौँ कि यदि फर्स्ट पिरियड नै ध्यान र योगाको पिरियड हुने हो भने कुनै पनि स्टुडेन्टको दिमागमा ज्यादा एनर्जी जान्छ, ज्यादा एनर्जी जाने बित्तिकै अब उसले सिक्न थाल्छ कि नभए एनर्जी नभइकन उसलाई जतिसुकै घोटाएरै पिलाउनुहोस् उसले सिक्दैन, कुनै पनि कुरा सिक्दैन। त्यो कारणले गर्दाखेरि एउटा कुरा त्यो टेक्निक ल्याउनु जरुरी छ, अनि अर्को कुरा एउटा पिरियड चाहिँ कम्पलसरी योगा र मेडिटेसनको हुनैपर्छ।
हुनुपर्छ। Alright, you have done lots of researches. Mind reading पनि आउँछ कि के छ यहाँलाई?
माइन्ड रिडिङ मलाई आउँदैन, जे कुरा मलाई आउँदैन त्यो मलाई आउँदैन, होइन। मैले चाहिँ मेमोरी पावरको क्षेत्रमा चाहिँ मेरो चाहिँ एक्सपर्टिज रहेको कारणले गर्दाखेरि म त्योसँग सम्बन्धित मात्रै बोल्छु।
एकदमै एक्सपर्ट हुनुहुन्छ मेमोराइजिङमा। एमबिएस जोइन गर्नुभएको छ, now you are doing MBS होइन, why not science?
हजुर हजुर हजुर। Science नलिनुको कारण चाहिँ के भयो भने दुईवटा कारण छ, एउटा कारण फन्नी छ, अर्को लोजिकल छ। एउटा कारण म सिए बन्न चाहन्थेँ, चार्टर्ड एकाउन्टेन्ट बन्न चाहन्थेँ। क्लास 10सम्म पढ्दाखेरि मेरो त्यो थियो। अनि प्लस टू सकेँ, अनि प्लस टू सकिसके पछाडि मेरो दिमागै अन्तै जान थाल्यो, किनभने मेरो दिमागमा अरू नै चाहिँ नि दिमागी कुराहरू, मेडिटेसनको कुराहरू, होइन, अरू टेक्निक्सहरूको कुराहरू घुम्न थाल्यो। त्यस पछाडि मैले त्यो एम्बिसनलाई चाहिँ छोडिदिएँ, मेरो एम्बिसन नै अर्कै भयो।
अनि त्यो एउटा लोजिकल कारण भयो। अर्को चाहिँ के भने म चाहिँ शुद्ध शाकाहारी हो, प्योर भेजिटेरियन होइन, मेरो पुर्खौँ पुर्खा शुद्ध शाकाहारी हो। अनि मैले चाहिँ मेरो साथी भन्दा पनि सिनियर नै हो, एक ब्याच सिनियर है, साथी नै थियो मेरो। अनि ऊ चाहिँ पढिरहेको बेला म एकपल्ट गएको थिएँ उसको क्लासमा, and they were dissecting frogs के, फ्रग एउटा भ्यागुता चाहिँ डाइसेक्ट गरिरहेको थिएँ।
हजुर।
अनि त्यो हेर्दा चाहिँ अब मेरो अब काहीँ पनि नभएको होइन, घरमै नभएको, कहिले नभएको कुरा चाहिँ मैले त्यो गर्नुपर्छ भन्ने त्यो घिन लाग्ने क्या मलाई त्यो कुरामा चाहिँ होइन। अनि त्यो पनि एउटा फन्नी रिजन चाहिँ त्यो पनि भयो। तर मेन रिजन चाहिँ चार्टर्ड एकाउन्टेन्ट बन्नु थियो मलाई, त्यही भएर मैले कमर्स चुज गरेँ।
Okay, you are so much expert in memorizing होइन। अब्रोड जाने केस चाहिँ के छ? भविष्यको दिनहरूमा अब्रोड जाने सम्भावना छ या छैन
प्रोग्रामको लागि कि बस्नको लागि?
बस्नको लागि?
होइन, म कहिले पनि बस्दिनँ, किनभने मलाई के लाग्छ भने जो जो पनि जानुभएको छ उहाँहरूको आफ्नै कारणहरू हुन्छ होइन, पर्सनल कारणहरू हुन्छ, उहाँहरू गलत हुन्छ भनेर पनि भन्नु मिल्दैन, किनभने हरेक मान्छेको जिन्दगीको सिचुएसन अर्कै अर्कै हुन्छ होइन। We are no one to जज देम होइन। तर म चाहिँ किन जान्न भने म मेरो स्वाभिमान कहिले पनि गुमाउँदिनँ, एउटा कुरा त्यो। यसको मतलब जानेहरूले स्वाभिमान गुमाएको छन् भन्नु खोजेको होइन मैले। म कसैको पनि अन्डरमा काम गर्न चाहन्न, एउटा कुरा त्यो होइन। अनि अर्को कुरा म यो देशमै के गर्न चाहन्छु, यदि मै नै बाहिर गएँ भने त्यो गिनिज वर्ल्ड रेकर्डको सर्टिफिकेट भनेको झन्डै ग्रिन कार्ड जस्तै हो। म जान चाहेँ भने मलाई कसैले पनि रोक्न सक्दैन। तर त्यहाँ गएर गर्नु चाहिँ के त, के गर्नु भन्नु त?
ओके
मेरो यहाँनिर जुन मेरो रेस्पेक्ट छ नेपालमा होइन, म जुन ठाउँमा पनि जान्छु त्यहाँनिर सबैजनाले मलाई रेस्पेक्ट गर्छन्, त्यो रेस्पेक्ट रहँदैन त्यहाँनिर, एउटा कुरा त्यो होइन। अनि मैले यत्रो वर्ल्ड रेकर्ड राखेर नेपालकै लागि वर्ल्ड रेकर्ड राखेर यदि म उहाँ गएर बस्छु भने त मेरो कुनै अर्थ नै भएन नि त। म मेरो आउँदो जेनेरेसनलाई, नेपाली युवाहरूलाई म यति धेरै सार्प बनाउन चाहन्छु, यति धेरै ब्रिलियन्ट बनाउन चाहन्छु कि उनीहरूले किताबको किरो भएर जिन्दगी बिताउन नपरोस् क्या। नत्र अहिले कस्तो छ भने बिहानै उठेदेखि राति सुतिन्जेलसम्म किताबै किताब रटेको रटै हुन्छन् होइन, किनभने because they do not know the techniques, they do not know the smart techniques to read है। त्यो कारणले गर्दाखेरि चाहिँ आउँदो जेनेरेसनलाई म सार्प बनाउन चाहन्छु, आउँदो जेनेरेसनलाई म पोजिटिभ बनाउन चाहन्छु, आउँदो जेनेरेसनलाई म क्रिएटिभ बनाउन चाहन्छु। त्यो उहाँ बसेर हुँदैन, त्यही भएर म यहीँ बस्छु।
ओके, समटाइम्स कस्तो हुन्छ नि, हामीसँग चाहिँ मोबाइलमा इयरफोन हामी जोडिरहेको हुन्छ, तर इयरफोन हामी खोजिरहेको हुन्छौँ होइन, र हामीसँग हातमा चाबी हुन्छ, हामी चाबी नै खोजिरहेको हुन्छौँ कि वाइ त्यस्तो चाहिँ किन हुन्छ होला?
हजुर हजुर, because we are not conscious. हामी चाहिँ समनाम्बुलिस्ट हो क्या। समनाम्बुलिस्ट भनेको चाहिँ के भने हामी होसमा भएको लास अरे के, जस्तो हामी हिँड्दैछौँ तर हामी लास छौँ, किनभने we are not conscious enough. तपाईँलाई रिस उठेको बेलामा के हुन्छ भने तपाईँलाई रिस उठेको त्यति बेला मात्र थाहा हुन्छ जति बेला तपाईँको हात अर्को मान्छेको गालामा गइसकेको हुन्छ होइन, तपाईँले कुटिसक्नु भएको हुन्छ कि त्यति बेला तपाईँलाई याद आउँछ मैले रिसाएँ, मैले यस्तो यस्तो गरेँ होइन। आज म्याड भनेर भनिन्छ नि, आज म्याड भनेको मतलब म अभियसली म पागल भएँ रिसाउँदाखेरि, आफ्नै रिस पनि तपाईँको कन्ट्रोलमा छैन होइन। त्यो कारणले गर्दाखेरि तपाईँ बोल्दा बोल्दै पनि तपाईँको हात भिन्न भिन्नैतिर जान्छ होइन। तपाईँ हिँड्दाखेरि पनि तपाईँको एउटा नर्मल चाहिँ नि रुट हुन्छ, त्यो नर्मल रुटमा तपाईँ अनेकौँ थटहरू दिमागमा लिएर हिँडिरहेको हुनुहुन्छ, त्यो अटोमेटिक हुन्छ कि। कुनै पनि कुरालाई अटोमेटिक नबनाउनु, त्यसलाई कन्सियस बनाउनु भयो भने, जस्तो खानै खाँदाखेरि पनि तपाईँको त्यो अटोमेटिकली टुथ चल्छ, टिथ चल्छ होइन। तपाईँ चाहिँ दाँतले चबाउनुहुन्छ, अटोमेटिक हुन्छ कि त्यो, त्यसलाई अटोमेटिक नबनाउनु। म त के भन्छु भने 32 पल्ट चपाएर खानु। मसँग चाहिँ कुनै मान्छे खाना खान बसेको छ भने अल्छी लागेर मर्छ, किनभने मैले खाइन्जेलसम्म 5जना मान्छेले खाइसकेको हुन्छन् होइन, एकपछि अर्को गरेर 5जना।
ओके,
म त्यति ढिलो खान्छु कि, म काउन्ट गर्दै खान्छु, 32 पल्टसम्म एउटा घाँस चपाउँछु होइन, त्यो कन्सियस भयो। तर तपाईँ कुनै मुभी हेर्दै खानु हुँदैछ भने, यसको मतलब मुभी हेर्दै खानु रङ हो भनेर भनिनँ मैले, तर पनि यदि तपाईँ सानो सानो कुरामा पनि कन्सियस हुन थाल्नुभयो भने तपाईँलाई त्यो होस रहन्छ क्या। नत्र के हुन्छ भने सानोमा हामी पढ्दाखेरि पेन्सिलले लेखिन्थ्यो नि त होइन, पेन्सिलले लेख्दाखेरि अभियसली इरेजर चाहिन्थ्यो, अनि इरेजर हराउँथ्यो, इरेजर हामी कोठाभरि खोज्थ्यौँ, जहाँ खोजे पनि भेटिँदैन कि।
हजुर,
अनि अन्तिममा हामी के फाइन्ड आउट गर्थ्यौँ भने त्यो इरेजर चाहिँ हातमै हुन्छ होइन, किनभने त्यो कन्सियस डिसिजन थिएन।
अफकोर्स।
जुन जति बेला हामीले त्यो इरेजर चाहिँ पिक गरेर आफ्नो हातमा लियौँ, we are not conscious about it क्या, त्यो चाहिँ अटोमेटिक भयो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो कन्सियसनेसको लेभल, अवेरनेसको लेभल चाहिँ बढाउनु पर्ने हुन्छ।
मेमोराइजिङ पावर चाहिँ इन्क्रिज गर्नको लागि के गर्नु पर्ला? सुत्ने टाइमहरू, खाने पिउनेको कुराहरू, कस्तो कस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ?
खानपिनमा पनि ध्यान दिनुपर्छ अनि सुत्ने कुरामा पनि ध्यान दिनुपर्छ होइन। खानपिनमा चाहिँ नर्मली नेचुरल खाना चाहिँ राम्रो हुन्छ, जङ्कभन्दा, बाहिरको प्याकेजिङको खानुभन्दा नेचुरल खाना हुन्छ, घरको खाना होइन। घरको खाना पनि चिल्लो तारेको भुटेको भन्दा पनि अझ सादा खाना चाहिँ अझ ज्यादा चाहिँ प्रभावकारी हुन्छ दिमागको लागि। तपाईँ ब्लुबेरिज लिन सक्नुहुन्छ होइन, वालनट्स लिन सक्नुहुन्छ, बदाम र ओखर त दिमागको लागि, ओखरको त सेप नै दिमाग जस्तो हुन्छ होइन। अनि तपाईँ अरू dry fruits and vegetable fruits लिन सक्नुहुन्छ, भेजिटेबल्स लिन सक्नुहुन्छ होइन। स्पाइनेच सबैभन्दा ज्यादा जरुरी हुन्छ मेमोरी पावरको लागि। भेजिटेबल्स सबै इम्पोर्टेन्ट हुन्छ, तर त्योभन्दा पनि सबैभन्दा बेस्ट भनेको चाहिँ स्पाइनेच हुन्छ। त्यो सबै भयो होइन। अनि अर्को कुरा चाहिँ सुत्ने कुरामा चाहिँ मलाई प्रायः यो म्यासेजमा पनि आइरहेको हुन्छ, कति चाहिँ सुत्ने त होइन, सुताइ निन्द्रालाई डिस्टर्ब नगर्नु भनेर भनेको छु मैले। कतिको चाहिँ के पनि आउँछ भने मलाई त जति सुते पनि निन्द्रा लाग्छ भन्ने जस्तो आउँछ होइन। त्यो किन लाग्छ भने किनभने तपाईँले त्यो बडीको नेचुरल साइकललाई बिगारिदिनु भयो क्या, बडीले त्यो पाउने जति रेस्ट पाइरहेको छैन, त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ। तपाईँ के गर्नुहोस् भने 2 दिनको छुट्टी लिनुहोस्, सुतेको सुतै गर्न ट्राई गर्नुहोस्, आउँदैन, निन्द्रै आउँदैन, किनभने तपाईँलाई रेस्ट पुगिरहेको छैन। त्यो कारणले गर्दाखेरि कुनै दिन चाहिँ तपाईँ चाहिँ ज्यादा सुत्नुहुन्छ, अलार्म लाउनु भएन भने। अब सुताइको कुरामा कस्तो हुन्छ भने फर इक्जाम्पल एउटा बच्चाले जति खान्छ तपाईँ त्यति खानुहुन्न, तपाईँ अभियसली ऊभन्दा ज्यादा खानुहुन्छ। किन खानुहुन्छ? Because you need more energy होइन, तपाईँलाई ज्यादा क्यालोरिज चाहिन्छ होइन। त्यसै गरी मान्छे अनुसार त्यो सुताइको ड्युरेसन पनि फरक फरक हुन्छ। म तपाईँलाई मेरो इक्जाम्पल भन्छु, जस्तो आज चाहिँ मैले यहाँ इन्टरभ्यूमा आउनुको साटो आज दिनभरि मैले ध्यान गरेँ भने अथवा 3 घन्टा जति ध्यान गरेँ भने मैले राति नसुत्दा पनि हुन्छ अथवा 2-3 घन्टाको सुताइ मलाई पर्याप्त हुन्छ, 2-3 घन्टाको सुताइ पर्याप्त हुन्छ। तर म चाहिँ बिहानै उठ्ने बित्तिकै दिनभरि मैले सेमिनार गरेँ भने अथवा कतै हिँडेको छु भने मलाई फेरि मै हो, मलाई 6-7 घन्टाको निन्द्रा चाहिन्छ। अब सोच्नुहोस् त कसरी यो फरक पर्दो रहेछ। तर म कहिले पनि अलार्म लाउँदिनँ होइन, एउटा कुरा त्यो। अनि अर्को कुरा म मेरो नेचुरल स्लिपलाई कस्तो मेन्टेन गर्छु भने भर्सक म सनराइजभन्दा अगाडि नै उठ्ने गरी मेन्टेन गर्छु। यदि म 8 बजे सुत्छु भने अभियसली म 5 बजेभन्दा ज्यादा त छिटो त उठि नै हाल्छु होइन, किनभने 8-9 घन्टाभन्दा ज्यादा त सुतिँदैन। त्यो कारणले गर्दाखेरि तपाईँले एउटा कुरा राति छिटै सुत्नुहोस् है, राति फेसबुक भाइबरहरूतिर अल्झिनुभन्दा तपाईँ छिटै सुत्नु भयो भने तपाईँको दिमागलाई रेस्ट पुग्छ क्या होइन। अनि अर्को कुरा तपाईँले कहिले पनि अरूलाई अरूसँग कम्पेयर नगर्नु कि सुताइको कुरामा। मेरो साथी त 5 घन्टा सुत्छ, उसलाई पुग्छ भने मलाई पनि पुग्छ, मैले जबरजस्ती चाहिँ 5 घन्टातिर लानुपर्छ भन्ने होइन। अल्बर्ट आइन्स्टाइन 10 घन्टा सुत्थे, अब यसको मतलब मैले जबरजस्ती 10 घन्टा सुतेँ भने म पनि जिनियस हुन्छु? हुँदिनँ, किनभने उनलाई चाहिन्थ्यो त्यो, किनभने उनले ज्यादा मेन्टल एक्टिभिटी गर्थे, त्यही भएर उनलाई ज्यादा रेस्ट चाहिन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँ राति सुत्नुहोस्, जब तपाईँको चाहिँ सुताइ पुरा हुन्छ, जब तपाईँको आँखा खुल्छ, त्यही हो तपाईँको नेचुरल स्लिपको ड्युरेसन। तपाईँ कसैसँग पनि कम्पेयर नगर्नुहोस्, खाने जस्तै हो क्या सुताइ भनेको पनि। तपाईँलाई कति रेस्ट चाहिन्छ, तपाईँले कति खाने हो, त्यो तपाईँले इन्डिभिजुअल डिसिजन लिने हो। अरूको हेरेको भन्दा त्यो मान्छे 3 घन्टा सुत्छ, त्यो मान्छे 5 घन्टा सुत्छ भन्नुभन्दा म चाहिँ कति सुत्छु म आफै डिटरमाइन गर्छु भनेर तपाईँले नेचुरल्ली आफ्नो आफैले थाहा पाउने हो।
ओके, मसँग एउटा बुक छ यहाँ, यो शब्द मोहिनी बुक छ।
हजुर,
म यो बुक हजुरलाई दिँदैछु, एकछिन हेर्नु होला र यसबाट म क्वेसन गर्नेछु। पक्कै पनि मैले उहाँलाई यो गजलको बुक रहेको छ शब्द मोहिनी, यो बुक मैले उहाँलाई दिइसकेको छु, उहाँले हेर्दै पनि हुनुहुन्छ र यसबाट चाहिँ म गजलको हरफहरू भन्नेछु र उहाँले चाहिँ त्यो कति पेज नम्बरमा छ भनेर चाहिँ एन्सर दिनुहुन्छ।
मैले पेज नम्बर 20 सम्म याद गरेँ है त।
ओके, ठिक छ, यो बुक मैले पाइसकेको छु। उहाँलाई क्वेसन गर्न जाँदैछु म यतिखेर भने।
क्वेसन यो रहेको छ, रमाइलो यो साँझमा ओझेल किन तिमी कि छेउ यतै माझमा।
Number 5,
Okay, number 5, yeah you can see number 5 रहेको छ। नेक्स्ट क्वेसन यहाँलाई, लौ यो जिन्दगीको हालत बिग्रियो, भट्टीमै दिन बित्छ आदत बिग्रियो, कुन page?
11।
Okay, 11, right. Last question यहाँलाई,
हजुर,
देखेपछि पीडामा लिई आँसु यी गहभरि जान्छु अब म। Okay, 15, right. Of course हामीले यहाँको मेमोरिजिङ पावर पनि चेक गरिसकेका छौँ र लास्टमा क्वेसन सोध्छु, यहाँले सिङ्गिङ पनि गर्नुहुन्छ होइन, इन फिमेल भोइस, अलिकति गाइदिन सक्नुहुन्छ?
म चाहिँ सिङ्गिङमा एकदम एमेच्योर हो है, सिकारु हो। र यो चाहिँ सेमिनारमा एउटा फनको हिसाबले पनि म गाउँछु। मेल र फिमेल भोइस दुइटै मिसाएर गाउँछु। म फुलको आँखामा गाउँछु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
Alright, amazing. पक्कै पनि यो लेडिज भोइस चाहिँ कसरी निकाल्नुहुन्छ यहाँले? यसको लागि पनि केही कसरत गर्नुपर्छ या के छ?
यसको लागि चाहिँ मैले कसरत भनेको म सानोमा दिदीहरूलाई जिस्काउँथेँ क्या उहाँहरूकै बोलीमा, त्यति नै हो मेरो कसरत भनेको होइन। यो नेचुरली नै जस्तो मिमिक्री गर्नेहरूले गर्छन् नि होइन, त्यो त्यसरी नै कसरी निकालिन्छ भन्दा पनि we just change the tone of our voice है, त्यति मात्रै हो। अब कसरी यसको पुरै टेक्निक चाहिँ भनेर पनि हुँदैन, किनभने त्यो भित्रैबाट हुन्छ, त्यो देखाएर पनि सकिँदैन होइन। त्यति हो। मैले दिदीहरूलाई जिस्काउँदै जिस्काउँदै उहाँहरूले चाहिँ ओइ भाइ यता आइज न भनेर भन्दाखेरि मैले त्यसैलाई मिमिक्री गरेर ओइ भाइ यता आइज न भनेर भन्दा भन्दै मैले सानोमा चाहिँ त्यो गर्थेँ। पछि मैले जब गीत गाउन थालेँ त्यतिखेर चाहिँ फिमेल भोइसमा पनि गाउन सकिन्छ कि भनेर ट्राई गर्दाखेरि मैले यो गरेको।
अन्तिममा PNP मिडियाहरू बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई नमस्कार। फेरि पनि हजुरहरूले अरू केही गर्नु पर्दैन, जस्ट ह्याप्पी बस्नुहोस्। यो किन जरुरी हुन्छ भने नर्मली हामीले देखेका छौँ सफल हुनु र खुसी हुनुमा पनि फरक छ है। If you are happy enough you should not be successful. तपाईँ सक्सेसफुल हुनै पर्दैन। यदि तपाईँ सक्सेसफुल हुनुहुन्छ र अनह्याप्पी हुनुहुन्छ भने त्योभन्दा दिगदार लाग्दो अरू कुनै कुरा हुँदैन है। र अर्को कुरा, तपाईँ जहिले पनि प्रेजेन्ट स्थितिमा रहनु होला, प्रेजेन्टमा बाँच्न खोज्नुहोस्। पास्ट र फ्युचरसँग आफ्नो लाइफलाई अरूको लाइफसँग कम्पेयर नगर्नु होला। Always live in the present. यदि तपाईँ प्रेजेन्टमा बस्नुहुन्छ भने लाइफले तपाईँलाई धेरै प्रेजेन्टहरू दिन्छ। यदि तपाईँ पास्ट र फ्युचरमा बस्नुहुन्छ भने, भूत र भविष्यमा बस्नुहुन्छ भने भूतै भूत मात्र आउँछन् तपाईँको दिमागमा है। So always remain the present and always be happy. तपाईँ खुसी हुनुहोस्। तपाईँले सफल बन्नु जरुरी छैन। तपाईँ खुसी हुनु भनेकै सफल हो, सफलता हो। किनभने मलाई के लाग्छ भने I personally think that a happy beggar is far more successful in his life than an unhappy billionaire. यदि तपाईँ बिलियनर हुँदा पनि ह्याप्पी हुन सक्नु भएन भने के चाहिँ गर्नुभयो जिन्दगीमा होइन? त्यो कारणले गर्दाखेरि पहिलो कुरा ह्याप्पी हुनुहोस्, अर्को कुरा प्रेजेन्ट सिचुएसनमा बाँच्नुहोस्, त्यति नै हो।
समयको लागि धन्यवाद यहाँलाई।
हजुर, thank you so much, thank you.
पक्कै पनि अर्पण शर्मा कटेलजीसँग हामीले कुराकानी गरिसकेका छौँ। यो भिडियोसँग रिलेटेड केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र अफकोर्स हाम्रो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला र हाम्रो official YouTube channel PNP media PVT LTDलाई पनि सब्सक्राइब गर्नुहोला।